अर्ग्यानिक खाना मजा नागरिकता नत्र यो बनाएको छ। पाकेको छैन कि अहिले।
Hello guys.
अझै कोसेली पनि लानु रे, बिहे नगरिन्जेल के को कोसेली त्यही।
Hello guys. Hello guys, Elsa.
Hello.
Hello guys.
Hello guys मात्रै भनिबसेको।
त्यही मात्रै भन्न आउँदैछ फेरि। अब भन्दिनँ नि त। हेलो साथीहरू, welcome छ तपाईँलाई एल्साको भ्लगमा। आज चाहिँ हामी छुट्टिन आँटेको है, गाउँ जानु आँटेको। के को लागि भन्दा
24 घन्टाको लागि।
24 घन्टाको लागि हामी
पर्सि झर्ने होइन तिमी?
भोट लाउनु जानेवाला छौँ।
अनि तपाईँहरूले के केमा भोट हाल्नु हुँदैछ कमेन्ट गरिदिनु होला।
क्याप पलाएर। हेलो, ए हुन्छ, म आउँदैछु। हेलो, मेरो गाडी आइसक्यो गाइस। एलिसा चाहिँ यहाँ पुलिस गर्दैछ।
अनि चिटिक्क घर बल्ल बल्ल कति महिनामा जानु आँटेको। चिटिक्क मच्चा चाहिँ धुनु अल्छी हुन्छ कि यसमा चाहिँ। अनि फेरि मच्चा लायो भने पनि कालो हुन्छ नि त, यो जुत्ता धुनु मिल्दैन नि, कालो हुन्छ नि, त्यही भएर मच्चा पनि नलाएको। चलेगा यहाँनिर यो हिजो अस्ति डढेर यो
दिमाग छिटो गर ओइ, आइसक्यो मेरो गाडी।
कहाँ आइपुग्यो अरे?
त्यही छ नि, अब अलिकतिदेखि आँटेको।
हिँड्दै गर्छ नि।
हिँड्दै गर्छ नि, म चाहिँ उडेर जानु। हिँड्दै गर्छ नि, म चाहिँ उडेर जानु।
भोट चाहियो भने पर्ख नत्र जाऊ भन्दैन।
अब ड्राइभरलाई चाहिँ के छ, भोट चाहिन्छ कि चाहिँदैन? ड्राइभरलाई चाहिँ के मतलबै हुँदैन नि उनीहरूलाई त, होइन त गाइस? होइन त? एल्साले पनि गफ दिन्छ हौ। अब आज यो घर रितै हुन्छ आजको लागि, अनि भोलि पर्सि आइन्छ हामी। ढन्टड्याङ, हाम्रो रुम चाहिँ यस्तै हो जहिलेको तहिले।
अब उता सरेपछि चाहिँ सफा म एकदम सफा।
माइन्ड नगर्नु होला, हाम्रो पसल बनिसक्नु आँटेको छ, अनि बनिसकेपछि चाहिँ दामी हुन्छ।
नत्र मलाई यस्तो त अस्कर लाग्छ नि। मलाई क्लिन कोठा चाहिन्छ, के गर्नु आफ्नै कामले गर्दा फोहोर छ।
ल ल, अब भरे भेटौँ।
साथीहरू, अब हामी चाहिँ गएको, अनि म चाहिँ यता यतै गएको होला सायद, यता यतै गएको। यो आजको अर्डर छ, यो साथीले बर्थडे सरप्राइज दिन आँट्नु भएकोले। अनि यो सँग गएको बजु, पर्सि मात्रै आउँछौँ। अनि यो सँगै एउटा केक र स्प्रे गर्नुभएको छ। Thank you so much हजुरलाई अर्डर गरिदिनु भएकोमा। अनि यो चाहिँ कम्बो सेट हो बुकेको, अनि बुके मटेरियलको कम्बो सेट। अनि यो चाहिँ अर्डरमा आएको, अनि यो पनि पठाउनु पर्ने छ। अनि साथीहरू, मेरो साथी 2 दिनको लागि घर गएको र एउटा ठुलो झोला बोकेर, तिमी त पहिलामा जानेछौ कि क्या हो? 2 दिनको लागि यत्रो बोक्छ। यहाँ हेर्नु, मेरो यहाँ के छ, यति छ। ऊ 2 दिनको लागि यत्रो।
अब तिमी सानो मान्छेको सानो लुगा हुन्छ, मेरो ठुलो लुगा हुन्छ। अब तिमी सानो मान्छेको सानो लुगा हुन्छ, मेरो ठुलो लुगा हुन्छ नि।
कति रिस उठ्दो बोलेको।
दुई जोड मात्रै छ गाइस यहाँ लुगा, दुई जोड मात्रै छ क्या।
हेर्नु न साथीहरू, यत्रो पहिला भागेको अरे।
अनि चप्पल छ, अनि यत्रो यत्रो जाडो हुन्छ र ज्याकेट छ नि त, अनि ठुलो भइहाल्छ नि। अनि
त्यो पनि यत्रो लाई पनि राखेको पो छ त।
सबै तातो तातो मात्र लग्यो।
साथीहरू, ऊ पनि आफ्नै घर गएको, म पनि आफ्नै घर। ऊ चाहिँ यत्रो झोला बोकेर अझै कोसेली पनि लानु रे, बिहे नगरिन्जेल के को कोसेली त्यत्तेरिका। म त छोरा वर्गको परेको क्या, बिहे नगरिन्जेल त लाँदिनँ, बिहे गरेपछि पो अँ छोरी जैको कोसेली भनेर आश गरेर, बिहे नगरी के को आश, आश गर्नु पनि हुँदैन अचम्म। अनि म चाहिँ लाज सरम पनि छैन, भोलि यही लुगा लाएर जान्छु, भोट हाल्नु पनि पर्छ, यही लुगा लाएर फर्किन्छु फेरि। बाल फरेर घरमा बस्दा एउटा कट्टु र केस बोकेको छु, बोकेको त अनि के को तातो लुगा न राम्रो लुगा। अनि ऊ चाहिँ माइत गएको जत्तिकै हुन त पछिको माइतै हो कि, तर पनि अहिले बिहे अगाडि त अब यी कस्तो धुलो आयो नि त हौ।
यस म माइत हिँडेको।
साथीहरू, हामी चाहिँ अघि हाम्रो एकजना साथीसँग छुटिसकेको, अनि ऊ चाहिँ गाउँ गइसक्यो नि त।
माइक्रोफोन।
अनि हामी फेरि तिनजना भेट भएर कस्तो एकजनासँग छुटेको फेरि भेट भइहाल्यो।
छुट्टी नै छैन, अर्को भेट।
अनि यो ऊ पनि आज गाउँ जाने, अनि यो मात्रै फिल्ममा पर्खिने चाहिँ हामी चाहिँ सबै गइसक्यौँ आज जानुपर्ने छ।
जान आँटेको।
अनि सीमा चाहिँ अस्ति गइसक्यो, आशिका पनि अघि गयो, अनि ऊ पनि जान्छ उसको गाउँ, म पनि जान्छु। अनि यो चाहिँ फिल्ममै बस्छ अरे, अनि म चाहिँ अब जानुपर्ने हुन्छ। झन् यता यसरी बोक्नु, यसको टुप्पीमा चाहिँ पक्र न भनेको मैले हो, यसरी लगेर जाउँ भनेको। अनि यो सामान उसको गाउँ जाने गाडीमा पुऱ्याउनु पर्ने छ। नाङ्गिन होटल होला नि। अँ होइन। अँ साथीहरू, अनि यहाँनिर सरप्राइज दिनुपर्ने मान्छे चाहिँ समर्पित हस्पिटलमा हुनुहुन्छ अरे। अनि जाँदैछौँ। यहाँनिर मेरो साथी भारी बोकिरहेको छ, भारी। अनि यहाँ अर्को केक छ। अब चाहिँ जानुपर्ने हुन्छ। अनि अर्को चाहिँ पछाडि ए यहाँनिर दाईहरूको डेकोरेसन हुँदै रहेछ, यहाँनिर काम गर्दै हुनुहुँदो रहेछ। बोल्नै आएन क्या मलाई, साइलेन्ट भयो। कुन चाहिँ हो दाईहरूको?
उताको होला है, या त सुनपसलको टाइपको छ।
अँ।
यताको त सुनपसलको टाइपको छ।
ए हो, कहिलेदेखि खोल्छ? भोलि कि पर्सिदेखि?
भोलि बेलुकाबाट। भोलि बेलुका 12 बजी।
ठ्याक्कै 24 घन्टा बन्द हो। ए एकछिन यहीँ बसौँ त, यहीँदेखि कल गरौँ। यो के अरे केक पुऱ्याइराख्नु हो। ठाडो लाइन भन्दा पनि त्यो नाङ्गिन होटलमा। अनि म चाहिँ एक्लै बस्नु, एक्लै हुन्छु नि त म।
अनि म त जान्छु नि भरे, मलाई म चाहिँ एक्लै जानु।
हँ, अहिले म जाने बेलामा पुऱ्याइराख्छु नि त तँलाई।
तेरो बाबा बाइकमा आउँछ न?
अँ।
मलाई बाइकमा लगा ल।
ल, खक्छ त। लु राम्रै छ हौ, कति गर्छेस्, कति बनिन्छेस्। अनि साथीहरू, यो हाम्रो साथीको मम्मी बाबाको चाहिँ बर्थडे छ नि त, अनि त्यही भएर ऊ गाउँ जाँदैछ। अनि केक लग्नु थियो, अनि ऊ चाहिँ नभ्याएर मलाई ए मैले पुऱ्याइदिन्छु भनेको थिएँ कि, अनि नअल्मला न त चाहिँ। अनि यो पुऱ्याउनु जाँदै गरेकै माथि। छ्या, मूर्ख बालिक।
मूर्ख बालिक।
उडाइदिन्छ है। ए कति राम्रै देखियो हौ।
राम्रो देखिरहेछ।
अँ, फेरि यताबाट उडाइदिन्छ होला हौ।
हावाले कपाल यस्तो गरेर तालु।
साथीहरू, हामी चाहिँ केक पनि पुऱ्यायौँ। अनि साथी थिएन नि त, अनि त्यहाँनिर फ्रिजमा राखिराखेको छौँ। अब फर्केको। ए यहाँ बनाउनु हुँदो रहेछ। एडिडासको जुत्ता अरूसँग गयो भने भाँचिदिन्छु खुट्टा। कस्तो जिस्काउनु भएको। म पनि डान्स सिक्नु भनेको।
यसले डान्स
हँ? फुर्सद छैन, फुर्सद छैन साथीहरू, म के के गर्नु। यहाँनिर क्लास जानुपर्ने, काम गर्नुपर्ने, अनि अर्को पनि क्लास जोइन गर्नुपर्ने, त्यहाँ पनि। अनि अब डान्स पनि भने 5वटा हुन्छ नि, कता कता भ्याउनु। ओ my God, त्यही भएर अन्त टाइम म्यानेज गर्दैछु क्या म, बिस्तारै सबै जोइन गर्छु।
सेकुवा बनायो।
अँ हतार छैन, बिस्तारै गर्नुपर्छ सबै, एकैचोटि आत्तिएर पनि हुँदैन नि त।
हो र?
अँ।
ए हो र?
हो नि हजुर। हाम्रो ड्याडी कति बेला आइपुग्नुहुन्छ, फोन गर्नुपर्ने। मेरो नागरिकता त बिर्सेछु। अनि साथीहरू, तपाईँहरूले चाहिँ के केमा भोट हाल्नुहुने यसो कमेन्ट गरिदिनु न हौ ट्याक्क लाएर। साथीहरू, म चाहिँ अघि घरबाट निस्केको थिएँ कि, अनि फेरि यो नागरिकता चाहिँ भुलेछु नि त। नागरिकता नत्र यो बनाएको चाहिन्छ अरे। अनि पहिला कति सालमा बनाएको मेरो त हो। अनि भोट के अरे भोट लिस्ट निस्केको थिएन नि त, अब योचोटि निस्किन्छ नि त भोट हाल्ने बेलामा। यो लिन आएको सम्झेर अनि अब जानुपर्ने हुन्छ। यो दुइटा लगेर दुइटामा जुनै एउटा भए पनि हुन्छ अरे, तर अब दुइटा भएपछि दुइटै लगिराख्ने। अनि अब चाहिँ जानु आँटेको। रुमको हालत यस्तै छ, के गर्नु, काम लथालिङ्गै छ क्या साथीहरू। अनि अब यस्तै हो, आएर गर्छु। साथीहरू, फाइनली घर पनि आइपुग्यौँ। अनि कस्तो गलिरहेछ आई, जिउ दुखेर। बाइकमा आएको, फेरि बाटो अप्ठ्यारो छ नि त। अनि घर आइपुग्यो बल्ल बल्ल, ढ्याङ। अनि लाइटहरू बालेको छैन रहेछ त, बत्ती पो छैन रहेछ। ए यता छ। अबे आई, कति पछि घर आएको। ए कति पछि होइन नि, अस्तिको महिना पनि एकछिन चिस्लिक्क आइराखेको थिएँ, राति आएर बिहानै गइहालेको नि। आज पनि त्यस्तै होला जस्तो छ। आज आएको, पर्सिको दिन बिहानै फर्किनु पर्ने हुन्छ। अनि यहाँ पनि बत्ती छ कि छैन? बत्ती रहेछ। आई, कति साह्रो गरम साथीहरू। अनि हामी चाहिँ घरमा कोही बस्दैनौँ नि त, सबै फेरिमै बस्छौँ। अनि अस्ति मम्मीले रोपिराख्नु भएको फुलहरू चाहिँ रहेछ। अनि कस्तो घर नबसेर यस्तो घर लथालिङ्गै हुन्छ क्या साथीहरू।
कस्तो केही नभए जस्तो खाली खाली, तल सबै बसेर यहाँ घरमा केही छैन। अनि यहाँ तल चाहिँ आलु रोप्नु भएको होला, रोपिराख्नु भएको मम्मीले। अनि यो तलबाट आउनुपर्छ नि त हामी चाहिँ। अनि बाटो यहाँ तलतिर त ए यहाँ चाहिँ राम्रो छ, यता पर तल त कस्तो घिनलाग्दो छ। अब यी डरै लाग्दो, मलाई कस्तो डर लाग्छ हाम्रो गाउँको बाटो देखेर। अनि यहाँ साथीहरू, म तपाईँहरूलाई भोलि देखाउँछु ल, यहाँ चाप फुलिरहेको छ नि, चाप देख्नुभयो साथीहरू, चाप। अनि अहिले चापको सिजन हो नि त, अनि चाप फुलिरहेको छ। अब खाना सब्जी गर्नुपर्ने हुन्छ। म चाहिँ आगो पनि छैन, ए भगवान्, के गर्नु र, यहाँ आगो फुक्नुपर्ने हुन्छ। भोक लागेर साथीहरू, अब के खानु, मलाई कस्तो भोक लाग्यो जस्तो भयो नि त साथीहरू। यो ब्यागमा चेप्टेर यस्तो भएछ, गुदी जिब्रै निस्क्यो त। अनि भोक लाग्यो नि, खाइदिएको मान्छे। अनि बस्नु पऱ्यो, गल्यो साथीहरू। पाकेको छैन कि अहिले पक्नु है।
खै, पाक्यो हो।
रातो रातो छ।
पाकेन क्या हो? मान्छे
मासु खाइछ साथीहरू।
मान्छे बसेर, बसेको र नबसेको मिल्दैन। मान्छे आएपछि त आइहाल्छ मान्छेहरू।
नआउँदाखेरि त को हुन्छ र, होइन?
म त बिहान नपाउ त्यहाँ टोइलेटमा आउँछु, हग्छु, जाइजान्छु। सुभाष पनि आइपुग्यो मान्छे आएको भनेपछि त।
सुभाष नि त आएको थियो बिहान।
चियाको जाँडको असली बुढो आइपुगेको त अस्तिको जाँड भन्दै।
त्यो राम्रो छोएको, तर अहिले छोएको मैले।
हुन्छ साथीहरू, हिजो मासु ल्याउनु भएको रहेछ अनि हिजो ल्याउनु भएको हो?
यो? हिजो ल्याएको हो, हिजो हो, रागाको हो। रागाको मासु हामीले यहाँ पोलेर यसलाई चाहिँ हो।
पोलेर रातो रातै झन्डै खुवाउनु भएको। मैले लाइट नबालेको भए त काँचै नै भुँडी दुखेर रातभरि टोइलेट कुदाइ हुन्थ्यो होला।
यो यस्तै हो खाने नि, यसको स्टाइलै यस्तो हो नि त।
सेकुवाले त।
सेकुवाले त।
काम बिगार्छ होला हौ।
लु खाइदिउँ ए। अब पाक्यो राम्रो। अब बासी भातै तताएर खाने, यति नै अघाउँछ कि दुईजना नि?
माम पकाउने नि, म त अघाउँदिनँ।
अघाउँदैन, यतै इलिसाले नै खान्छ।
हुन्छ।
म त खाँदिनँ है।
गिल्ली माम पकाइदिनु।
उयो भाइ, एउटा अर्को देऊ त, म पल्लो घरमा लानु पऱ्यो।
किन पल्लो घरमा चाहिँ?
चाम्खा चुलामा लगाउनु।
अङ्कल, तान्नु न यो।
हेर न। तान्नु। खै पनि मुखमा पनि खुवाइदेऊ भन्छ अब।
ए, मुसै मुसो अनुहारभरि।
मुसो छ? मिठो भयो नि? साथी अब।
पोलेर धेरै पछि खाएर होला, मिठो भयो।
मिठो भयो। पोलेको मासु नखाएको धेरै भइसक्यो।
तपाईँ तपाईँ त खाइराख्नुहुन्छ होला।
ए, यता नपर्खाउन। ए, हामी त खाएको खाएकै नि मासु त।
होइन, हामी पनि मासु त खाइराखौँ। मासु बिना त म त भातै रुच्दैन खासमा आजभोलि त। तर पोलेर नखाएको चाहिँ धेरै भएको छ।
तपाईँहरू ग्यास चुल्हा मात्रै छैन?
अँ, तान्नु न। साथीहरू, अर्ग्यानिक खाना, म चाहिँ खाना खाँदैछु होइन, अनि गाउँतिर चाहिँ यस्तै हुन्छ नि त। कहाँ मिठो पाइन्छ त होइन? अनि ला हो यो त। अनि म चाहिँ बासी मामै खाएको, अनि घरमा खाना सब्जी गर्ने कोही हुनुहुन्थेन, मम्मी पनि बिरामी। मम्मी चाहिँ आलु पोले खाँदै हुनुहुन्छ। सब्जी मासु चाहिँ छानी खानुभएछ। मलाई चाहिँ बिहानको सब्जी राखिदिनु भएको अरे। यहाँ अघि एउटा भुँडी त देख्दै थिएँ, कहाँ हो यो? ला, हराएछ, मासु हराएको सूचना। अँ, म त पोलेको त खान्न। अघि खाएको चित्त बुझ्यो, अब भोलि पकाएर खानुपर्छ। पकाएर चाहिँ मजा आउँछ। एउटा भुँडी पाएँ भइगयो त।
बनाएर होइन।
साथीहरू, खाना पनि खाइसकेको। अब अल्झिँदो छ नि, कस्तो जाडो हुन्छ गाउँमा। हाम्रो चाहिँ लेक पर्छ नि त, हिउँ पर्ने ठाउँ हो, अनि त्यही भएर कस्तो जाडो हुन्छ नि। अनि त्यही भन्दै आज चाहिँ धेरै गराएको छ। अनि सबैले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि सबैले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you for watching, bye.